चुनावी अभियानका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू व्हाइट हाउस प्रवेश गरेको भोलिपल्टै युद्ध रोकिने दावी गरेका थिए। उनको यो भनाइमा विश्वका धेरै देशले समर्थन पनि गरे ताकि 2022 देखि विभिन्न देशमा चल्दै आएको रक्तपात अन्त्य हुने होस्। सबैको ध्यान ट्रम्पमा केन्द्रित थियो। विश्वका शक्तिशाली राष्ट्र अमेरिकाको हातमा युद्ध अन्त्य गर्ने जादुई छडी भएको धेरैले अनुमान गरेका थिए, तर यसको अहिले भने ठिक विपरीत देखिन थालेको छ। भइरहेको युद्धलाई रोक्न छोडेर अमेरिका आफै युद्ध मैदानमा सामेल भएको छ। राष्ट्रपतिमा ट्रम्पको आगमनसँगै पहिलो पटक युद्ध छेडिएको छ। ट्रम्पको निर्देशनमा शनिबार यमनमा इरान समर्पित हुती विद्रोहीमाथि सैन्य कारबाही गरिएको छ। उक्त कारबाहीमा कम्तीमा 31 जनाको मृत्यु भएको छ। यो अभियान थप केही दिन जारी रहने रोयटर्सले बताएको छ। यता हुती विद्रोहद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले भने अमेरिकी आक्रमणमा कम्तीमा 15 जनाको मृत्यु भएको र 9 जना घाइते भएको जनाएको छ। अमेरिकाले यमनमा हुती विद्रोहमाथि निर्णायक र शक्तिशाली हवाई आक्रमण सुरु गरेको ट्रम्पले बताएका छन्। उनले लाल सागरमा जहाजहरूमा हुती विद्रोहले गरेको आक्रमणको जवाफमा यो कारबाही गरिएको उल्लेख गरेका छन्। ट्रम्पले आफ्नो सामाजिक प्लेटफर्म ट्रुथमा लेखेका छन्, इरानद्वारा समर्पित हुतीले अमेरिकी जहाजमा मिसाइल प्रहार गरेका छन् र हाम्रा सैनिक र सहयोगीहरूलाई निशाना बनाएका छन्। हुती विद्रोहीहरूको डकैती, हिंसा र आतंकले अर्बौं डलरको क्षति पुर्याएको र मानिसहरूको जीवनलाई जोखिममा पारेको उनको भनाइ छ। गाजामा इजरायल हमास युद्धको प्रतिकार स्वरूप हुती विद्रोहले जहाजहरूमा निशाना बनाउन थालेका थिए। हुती विद्रोहले अमेरिकी आक्रमणको जवाफ आफ्नै सैन्य बलले दिने बताएका छन्। उनीहरूले शनिबार साँझ साना र उत्तरी प्रान्त सादामा श्रृङ्खलाबद्ध विस्फोटहरू गरेका छन्। यो साउदी अरेबियासँगको सिमानामा रहेको हुती विद्रोहहरूको बलियो गढ हो। इरान समर्पित यो विद्रोही समूहले इजरायललाई आफ्नो शत्रु मान्दै आएको छ। यसले साना र यमनको उत्तर पश्चिम भाग नियन्त्रण गर्छ, तर यो अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त सरकार भन्ने होइन। यसरी युद्ध रोक्ने बाचा गरेका ट्रम्प आफै युद्धमा होमेपछि विश्वको नजर ट्रम्पतर्फ फेरि सोझिएको छ। साथै अमेरिकाको पछिल्लो नीतिलाई लिएर विभिन्न कोणबाट विश्लेषण समेत हुन थालेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।